यो देशका लागि, परिवर्तनका लागि, साँच्चीकै विकासका लागि आम नागरिककोले चाहेको व्यवस्थालाई सुदृढ गरेर लिएर जानका निमित्त गगन थापा युवा नेताको आवश्यकता छ।
हाम्रो चाहना गगन कुमार थापा ज्यू यो पार्टीलाई हाँक्न सक्नुहुनेछ। गगन कुमार थापालाई यो पुरै देशको युवा होइन, पुरै यो देशको मधेसी, मुस्लिम, पहाडी, तपाईको व्यापारीदेखि लिएर युवाहरूको पनि सोच हो। यो देशमा यो नेपाली कांग्रेसको नयाँ परिवर्तनको लागि गगन कुमार थापालाई पार्टी सभापति बनाउनै पर्छ।
नेतृत्वमा अहिलेको आवश्यकता जुन देशलाई हाँक्ने, जुन देशले खोजेको रोजेको, युवाहरूले खोजेको रोजेको अहिलेको पक्का नेतृत्व चाहिँ नै गगन थापा नै हुनुहुन्छ।
नेतृत्व परिवर्तन चाहिँ हुँदै गर्दा को चाहिँ आउला त नेतृत्वमा, तपाईँको चाहना के छ भन्नुहोस् त?
त्यो त अहिले ठ्याक्कै यसरी भन्न त सकिँदैन, सायद गगन थापै आउनुहुन्छ होला।
स्वतः रूपमा अहिलेको आवश्यकता भनेको गगन थापा हो। गगन थापाले नै यो देश पार्टीलाई मात्र नभएर देशलाई समेत अगाडि बढाउन सक्ने एउटा चाहिँ के भने आँट, भरोसा र सम्पूर्ण नेपाली जनताको सहित विश्वास भएको हुनाले गगन थापालाई चाहिँ यो नेतृत्वमा देख्न चाहन्छु।
अहिलेको नयाँ पिँढीले अब यो पार्टीलाई हाँक्नुपर्छ भन्ने हामी सबैको मान।
हाम्रो युवा पुस्ताको भनाइ चाहिँ अहिले गगन थापा नै हाम्रो चाहिँ नेतृत्व होस् भन्ने चाहिरहेको छौँ।
तपाईँको नाम के हो?
हजुर, म गङ्गा दाहाल सिन्धुलीबाट हो।
तपाईँ महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। आज यो बन्द सत्रले नीति र नेतृत्व दुईवटै परिवर्तन गर्ने भनेको छ, तपाईँको चाहना के छ भन्नुहोस् त?
हामी त्यही चाहना बोकेर नीति र नेतृत्व दुवै परिवर्तन हुनैपर्छ, व्यवस्थापन हुनैपर्छ। अहिलेको माग पनि त्यही छ। वर्तमान परिस्थिति परिवेशले हिजोको उद्घाटन सत्रको परिवेश, परिस्थिति, माहौल र देशभरि उर्लिएको जनताको चाहना, त्यो उत्साह, त्यो उमङ्गबाट पनि त्यही बुझिन्छ। यो अहिले नेतृत्व परिवर्तन, नीति परिवर्तन र अबको नेपाली काङ्ग्रेस व्यवस्थित भएर जानका निमित्त यो उत्साह बोकेर चारतिरबाट उर्लिनु भएको जनतालाई निरुत्साहित पारेर पक्कै पनि हाम्रा नेताहरूले पठाउनुहुन्न भन्ने मलाई लागेको छ।
अब नेतृत्व परिवर्तनको कुरा गरिरहँदै गर्दा नेतृत्वमा चाहिँ तपाईँको चाहना को छ, कसलाई देख्न मन छ तपाईँलाई?
गगन थापा।
किन उहाँलाई चाहिँ किन नेतृत्वमा ल्याउनु पर्ने, के छन् कारणहरू, आधारहरू के छन् भन्नुहोस् त?
अहिले युवाले मागेको, देशले मागेको, सबैले रोजेको, काङ्ग्रेसले चाहेको, जनताले चाहेको, आम नागरिकले चाहेको, अहिलेको यो परिस्थितिले चाहेको, सबै अहिलेको हिजोको जेनजी आन्दोलनदेखिको पछिल्लो चरणमा मात्र हामीले एनालाइसिस गरेर पार्टीभित्र हेर्ने भन्दा, देशभित्र हेर्ने भन्दा पनि हामीले यो देशका लागि, परिवर्तनका लागि, साँच्चीकै विकासका लागि आम नागरिककोले चाहेको व्यवस्थालाई सुदृढ गरेर लिएर जानका निमित्त गगन थापा युवा नेताको आवश्यकता छ भनेर हामी त्यही आवाज लिएर, त्यो बोकेर, त्यसैका लागि त्यो नेतृत्व परिवर्तन गरिरहँदाखेरि उहाँले त्यो नेतृत्व लिन तयार हुनुपर्छ। त्यो हुनुहुन्छ। हलले हिजो उहाँले बोल्दाखेरि पनि भन्नुभएको छ, हलले दिएको जिम्मेवारीलाई म लिन तयार छु भन्ने हिसाबले त्यो किसिमले हामी त यहाँ सबै ऊर्जाका एउटा ऊर्जा बोकेर बसेका छौँ। भोलि गाउँ फर्किँदा पनि नयाँ ऊर्जा लिएर हामी जान पाउँछौँ, त्यो जिम्मेवारी बोकेर जान पाउँछौँ। अब निर्वाचनको मुखमा हामीले त्यही किसिमको जोस लिएर भोलि नेपाली काङ्ग्रेस पार्टीलाई उत्साहमय ऊर्जाका साथ भोलि जिताएर पहिलो पार्टी बनाउने ऊर्जा बोकेर एउटा नयाँ जोस बोकेर जान्छौँ भन्ने लागेको छ हामीलाई।
तपाईँको नाम के हो?
हस्त धन्यवाद, जय नेपाल। मेरो नाम वीरेन्द्र प्रसाद यादव हो। म बारा क्षेत्र नम्बर 2बाट आएको हो। म प्रतिनिधि हो।
यो विशेष महाधिवेशनको यो बन्द सत्रले नीति र नेतृत्व दुईटै परिवर्तन गर्ने भनेको छ, के छ नीति र नेतृत्व दुईटै परिवर्तन गर्नुहुन्छ तपाईँहरू?
के यस्तो छ, हामीले आजको जुन बन्द सत्र कार्यक्रम जुन हुन गइरहेको छ त्यसमा हाम्रो दुवै महामन्त्रीज्यूहरूले नीति लिएर आउनुहुन्छ। यो पुरानो सोच बदल्नको लागि, पुरानो हैकमवादी बदल्नको लागि र पुरानो ढङ्गले जुन हाम्रो पार्टी चलाइरहेको छ त्यो नेतृत्व बदल्नको लागि हाम्रो यो विशेष महाधिवेशन हुन गइरहेको छ।
हुन त गइरहेको छ, नेतृत्व परिवर्तन हुन्छ कि हुँदैन भनेको?
नेतृत्व परिवर्तन यो अधिवेशनले गर्छ, पक्कै गर्छ। यो देशको, यो पुरै देशको जति युवा साथीहरू हुनुहुन्छ, जति हाम्रो यो नयाँ पुस्ता हुनुहुन्छ, सबको एउटै सोच हो, नयाँ परिवर्तनको लागि हामी यो महाधिवेशनमा उभिएको हो।
नयाँ परिवर्तनका लागि नेतृत्वमा कसलाई ल्याउने त भन्नुहोस् त, तपाईँको चाहना के छ?
हाम्रो चाहना गगन कुमार थापा ज्यू यो पार्टीलाई हाँक्न सक्नुहुनेछ। गगन कुमार थापालाई यो पुरै देशको युवा होइन, पुरै यो देश।
देशको मधेसी, मुस्लिम, पहाडी, तपाईको व्यापारीदेखि लिएर युवाहरूको पनि सोच हो। यो देशमा यो नेपाली कांग्रेसको नयाँ परिवर्तनको लागि गगन कुमार थापालाई पार्टी सभापति बनाउनै पर्छ।
तपाईँहरू आज यो बन्द सत्रबाट गगन थापालाई सभापति बनाउने त्यसो भए?
हो, हामी आज यो दोस्रो हाम्रो जुन विशेष महाधिवेशन हुन गइरहेको छ, त्यो अधिवेशनबाट हाम्रो अहिले हेर्नुहोस् तपाईँ पुरै यो माहौलमा भृकुटी मण्डपमा पुरै तपाईँको 65% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू आइसकेको अवस्था छ। तपाईँले म जानकारी गराउन चाहन्छु कि यो महाधिवेशन प्रतिनिधि भनेको नेपाली कांग्रेसको केन्द्रीय सदस्यदेखि लिएर तपाईँको पार्टी सभापति बनाउने यही महाधिवेशन प्रतिनिधिहरू हो। त्यसकारण आजको यो बन्द सत्र कार्यक्रमबाट हामी गगन कुमार थापालाई हामी पार्टी सभापति बनाएर जानेछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। जय नेपाल।
तपाईँको नाम के हो?
मेरो नाम झलक प्रसाद रिमाल हो।
कहाँदेखि आउनुभयो?
म पर्वतदेखिबाट।
अब नेपाली काङ्ग्रेसको यो विशेष महाधिवेशन हुँदैछ, आज बन्द सत्र हुँदैछ, त्यसले नेतृत्व र नीति परिवर्तन गर्नेछ भनिएको छ, के छ भन्नुहोस् त, यो दुइटै कुरा हुन्छ?
यो अवश्य नै नीति तथा नेतृत्व परिवर्तन गर्ने आजको आवश्यकता हो। जुन भदौ 23 र 24 गतेको जुन जेनजी भाइहरूको जुन मुभमेन्टले गर्दा एउटा विद्रोह भयो, नेपाली काङ्ग्रेसमा पनि क्रान्तिकारी विद्रोहको यो एउटा चाहिँ ले गर्दाखेरि हो कि, किनभने आमूल परिवर्तन जुन युवाहरूको युवतीहरूको जुन चाहिँ एउटा हुटहुटी छ, सुशासन भ्रष्टाचार मुक्त हुनको लागि छ, त्यसले गर्दाखेरि यो पक्कै चाहिँ परिवर्तनको आवश्यकता हो, परिवर्तन हुन्छ पनि।
नेतृत्वमा कसलाई देख्न चाहनुहुन्छ तपाईँ?
नेतृत्वमा अहिलेको आवश्यकता जुन देशलाई हाँक्ने, जुन देशले खोजेको रोजेको, युवाहरूले खोजेको रोजेको अहिलेको पक्का नेतृत्व चाहिँ नै गगन थापा नै हुनुहुन्छ।
उहाँ बन्नुहुन्छ सभापति त्यसो?
यो जुन महाधिवेशन प्रतिनिधि जति हुनुहुन्छ उहाँहरूले अवश्य नै चाहिँ नेतृत्व परिवर्तन गर्दाखेरि गगन थापालाई नै गर्नुहुन्छ भन्ने विश्वास त छ।
तपाईँको नाम के हो?
म शान्ति खनाल।
कहाँदेखि आउनुभयो?
म पोखरा कास्कीबाट, पोखरा।
तपाईँ महाधिवेशन प्रतिनिधि हुनुहुन्छ गण्डकी प्रदेशबाट। आज यो बन्द सत्रको यो हलले नीति र नेतृत्व दुइटै परिवर्तन गर्ने भनिएको छ, हुन्छ त दुइटै?
हुन्छ होला जहाँ लाग्छ मलाई, नेतृत्व परिवर्तन हुन्छ होला भन्ने मलाई लागेको छ।
नेतृत्व परिवर्तन चाहिँ हुँदै गर्दा को चाहिँ आउला त नेतृत्वमा? तपाईँको चाहना के छ भन्नुहोस् त?
त्यो त अहिले ठ्याक्कै यसरी भन्न त सकिँदैन, सायद गगन थापै आउनुहुन्छ होला।
होइन, तपाईँको चाहना चाहिँ के छ भनेको?
उहाँ नै आउनुपर्छ भन्ने छ मेरो चाहना नि।
किन आउनुपर्ने उहाँ चाहिँ?
किन भन्दा अहिले यो जेनजीको जुन भदौको 23-24 आन्दोलन भयो, अहिले जेनजीको माग अनुसार परिवर्तन हुन सकिएन भने भोलि जनमानसमा हामी जान सकिँदैन भन्ने मेरो ठम्याइ छ। र काङ्ग्रेसले एउटा राम्रो नतिजा ल्याउन सक्दैन, परिवर्तन साथ गएन भने राम्रो नतिजा ल्याउन सक्दैन। त्यही कारणले पनि हामी यो नेतृत्व परिवर्तन गरेर अहिले यो जनताको माझ जानु परेको छ।
संस्थापनका नेताहरू यहाँ उपस्थित भएका छैनन्, नेता मात्रै होइन कार्यकर्ता पनि यहाँ उपस्थित भएका छैनन्, तपाईँहरू एकाध हुनुहुन्छ। अब यो हुँदै गर्दा गगन थापा चाहिँ कसरी नेतृत्वमा आउनु होला भन्ने चासो छ, यो सम्भव छ त?
होइन, उहाँहरू पनि बिस्तारै आउनुभएको छ, अहिले पनि आउने क्रम जारी नै छ। कोही प्लेनमा आउँदै हुनुहुन्छ साथीहरू, महाधिवेशन प्रतिनिधि साथीहरू पनि, केन्द्रीय सदस्यहरू पनि, उहाँहरू पनि हिजो धेरैजना जोडिसक्नुभयो। जो आउनुभएको छैन उहाँहरूलाई पनि पश्चाताप लागिरहेको छ, उहाँहरू पनि अझै आउने मानसमा यहाँ फोन आइरहेको छ मलाई पनि भर्खरै आउने मानसमा।
कसको फोन आयो भन्नुहोस्?
होइन, मेरो साथीहरूको, महाधिवेशन प्रतिनिधिहरूको।
भनेपछि संस्थापन पक्षका साथीहरू।
हजुर हजुर हजुर, संस्थापन पक्षकै जो हिजो आउनलाई अलि अप्ठ्यारो मानिराख्नु भएको थियो, जुन हिजोको माहौल देख्दाखेरि उहाँहरूलाई पनि पक्कै पनि परिवर्तनमा जानुपर्छ, यो माहौल बनिसक्यो, हामी पछि पर्छौँ कि भन्ने उहाँहरूलाई लागिसकेको छ।
तपाईँलाई फोन आयो त्यसो भए?
हजुर आयो।
कसरी आयो अलिकति भनिदिनुहोस् न।
होइन, के छ त्यहाँको माहौल भन्ने कुरो उहाँहरूले बुझ्न खोज्नुभयो। उहाँहरूलाई आउनुहोस्, हजुरहरूलाई स्वागत छ, यहाँ बन्द सत्र हुनुभन्दा अगाडि नै हजुरहरूको उपस्थिति यहाँ हुनु पर्यो, सबैले भएर यो माहौल बनाउनु पर्यो, काङ्ग्रेस सुध्रिनु पर्यो र यो देशलाई सुधारेर लानलाई जुन सुशासनमा लानु छ त्यसको लागि पनि काङ्ग्रेस सुध्रिन अति आवश्यक छ। त्यही भएर सबैजना एक छत्र छायामा बस्नुहुन्छ सबै नेताहरू भन्ने मलाई अझै पनि लागेको छ।
म गोविन्द प्रसाद पहाडी, सिन्धुली महासमिति सदस्य।
तपाईँ महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, अब के छ भन्नुहोस् त, आज नीति र नेतृत्व परिवर्तनको कुरा आइराखेको छ, यो बन्द सत्रको यो हलले आज नीति र नेतृत्व दुइटै परिवर्तन गर्नेछ भनिएको छ, आज हुन्छ?
आज हुनुपर्छ, किनभने यो देशको आवश्यकता हो।
नेपाली कङ्ग्रेस पार्टीलाई रूपान्तरण गर्न, नेपाली कङ्ग्रेसलाई चाहिँ नयाँ नेतृत्वसहित नीतिहरू परिमार्जन गर्नुपर्ने जुन आवश्यकता छ, अहिलेको जेनजी आन्दोलन पछाडि नेपालको जुन मुभमेन्ट जुन अहिले बनिरहेको छ त्यो मुभमेन्टलाई पनि क्याच गर्नको लागि चाहिँ नेपाली कङ्ग्रेस पार्टीले नयाँ नेतृत्व र नीतिसहित परिवर्तन गर्नुपर्छ भन्ने अभियानमा हामी लागिरहेका छौँ।
नेतृत्वमा कसलाई देख्न चाहनुहुन्छ? तपाईँलाई कसलाई ल्याउन इच्छा छ तपाईँको?
स्वतः रूपमा अहिलेको आवश्यकता भनेको गगन थापा हो। गगन थापाले नै यो देश पार्टीलाई मात्र नभएर देशलाई समेत अगाडि बढाउन सक्ने एउटा चाहिँ के भने आँट, भरोसा र सम्पूर्ण नेपाली जनताको सहित विश्वास भएको हुनाले गगन थापालाई चाहिँ यो नेतृत्वमा देख्न चाहन्छु।
हामी देख्छौँ त अब के छ विश्वास?
तपाईँहरूले अब आजको दिन अब हाम्रो चाहिँ जुन हामी हलमा प्रवेश गरिसकेपछि नीति सम्बन्धी केही संशोधन गर्नुपर्ने, केही परिमार्जन गर्नुपर्ने कुराहरू रहला। त्यस पछाडि नेतृत्वको कुराहरू आउँछ। नेतृत्वको सन्दर्भमा तपाईँहरू ढुक्क रहनुहोला। यो माहौलले, यो अहिलेको विशेष महाधिवेशनले नयाँ नेतृत्व दिन्छ। त्यो पनि गगन थापाकै नेतृत्वमा चाहिँ के भनेदेखि नेपाली कङ्ग्रेसले नयाँ चाहिँ के भनेदेखि एउटा नेतृत्व पाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
गौरी कुमारी श्रेष्ठ, चितवनबाट।
कहाँदेखि आउनुभयो? तपाईँ महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, आज महासमिति सदस्य पनि हुनुहुन्छ। अब यो बन्द सत्र आज हुँदैछ, नीति र नेतृत्व परिवर्तन गर्छौँ भनेर तपाईँले भन्नुभएको छ, तपाईँहरू सबैजनाले भन्नुभएको छ, यो नीति र नेतृत्व परिवर्तन हुन्छ?
हुन्छ, हुन्छ, पक्का पनि हुन्छ। किनभने अब असङ्ख्य अब सबै सदस्यहरूको चाहिँ यस्तो भइसकेको छ कि अब यो पुरानो व्यक्तित्व र अब नयाँ व्यक्तित्वको बिचमा यहाँ अलिकति धेरै मतभिन्नता भयो। त्यसकारणले अब एउटै व्यक्तिले सधैँभरि त्यही पदमा बसिरहने, अब जबबाट यो लोकतन्त्र आयो त्यसपछि उहाँहरूले मात्रै त्यो गर्नुभएको छ। त्यसकारण अब नयाँ पिँढीहरूलाई पनि आलो पालो चाहिन्छ भन्ने अहिलेको युवा जमातको र सम्पूर्ण अधिसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरूको त्यो जनभावना छ र त्यसलाई कदर गर्दै त्यो हामीले पहिल्यै सिग्नेचर गरेर पठाइसकेपछि मात्रै बल्ल यो भेलाको आयोजना भएको हो। र त्यसकारण अब यो बन्द सेसनले, यो चाहिँ उपस्थितिले अबको नेतृत्वलाई कसरी लाने र नियमहरू कसरी बनाउने, एकदम एउटा व्यक्ति लाग्छ मलाई अब एउटा व्यक्ति दुईचोटि प्रधानमन्त्रीभन्दा हुन नपाउने, एउटा व्यक्ति कुनै पनि पार्टीको दुईचोटि भन्दा सभापति हुन नपाउने, त्यसपछि अरू पनि पालो पालो आउनु पर्यो। नयाँ पिँढीहरू पनि बुढा हुन लागिसके।
अब नेतृत्वको परिवर्तनको गर्दै गर्दा, यो कुरा गर्दै गर्दा नेतृत्वमा चाहिँ तपाईँले कसलाई ल्याउन चाहनु भएको छ?
कहिले
तपाईँको इच्छा चाहिँ के छ भन्नुहोस् न।
यस्तो छ, मैले यो नै भनेर ठ्याक्कै भन्ने कुरा हुँदैन। यो चाहिँ हाम्रो आज बन्द सेसनमा धेरै छलफलहरू हुन्छ, यही विषयवस्तुमाथि धेरै किसिमको छलफल हुन्छ। सबै साथीहरूको के म्यान्डेट आउँछ र त्यस अनुसार विभिन्न नियमहरूलाई पनि स्टेप बाई स्टेप गरेर त्यो पारित हुँदै जान्छ, नियमलाई निर्णय हुँदै जान्छ। त्यस अनुरूप चाहिँ कसलाई बनाउने के भन्ने कुरा पनि हाम्रो यही उपस्थितिले गर्छ। मैले
उपस्थितिले एउटा निर्णय त गर्छ नै, तर तपाईँको चाहना, व्यक्तिगत चाहना के छ भनेको कसलाई नेतृत्वमा ल्याउँदा ठिक होला भन्ने हुन्छ नि, तपाईँको चाहना, व्यक्तिगत चाहना।
अहिले व्यक्तिगत चाहना भन्नुपर्दा युवाहरू नै नयाँ आउनुपर्छ। अब पुरानोलाई चेन्ज गरेर नयाँ युवाहरू आउनुपर्छ, किनभने अहिलेको माग पनि युवाहरूको छ। त्यसकारण चेन्ज त हुनु पर्यो नि पार्टीमा, सधैँ एउटै व्यक्ति मात्रै भएर भएन। र अर्को कुरा के छ भने हामी पार्टी पार्टी त भनेर हिँडिराखेका छौँ, पार्टी एउटा पक्ष हो भने आखिरमा नेपाल रह्यो भने पार्टी रहन्छ, पार्टी रह्यो भने हामी नेपाली रहन्छौँ। त्यसकारण हामीले यो सबैलाई चाहिँ मूल्याङ्कन गरेर अब के गर्दा ठिक होला, भोलिको भविष्य, युवाहरूको भविष्य, पार्टीको भविष्य र नेपालको सन्दर्भमा पनि कुन कुन नियमलाई पास गरेर लाँदाखेरि भोलि हाम्रो देश हामी सधैँ नेपाल भनेर बस्न पाउनुपर्छ।
युवाकै कुरा गरिरहँदा युवालाई नेतृत्व दिनुपर्छ भन्दै गर्दा हजुरले अब को चाहिँ युवा नेतृत्वमा आउनु होला, के छ तपाईँको चाहना, के को चाहिँ युवा अगाडि आइदिए हुन्थ्यो भन्ने लागेको छ?
अहिले अब महामन्त्रीहरूकै माग छ सबैको। महामन्त्री अब गगन थापा लगायतमा अब विश्वप्रकाश महामन्त्रीकै गगन थापाकै भन्ने अहिले चाहिँ ऊ छ र अब चाहना छ सबैको एकचोटि उहाँ पार्टीको सभापति भइदिए हुन्थ्यो, एकपटक नेपालको भइदिएर यो नेपाललाई सही मोडमा लगिदिए हुन्थ्यो भन्ने किसिमको र पार्टीलाई पनि त्यही द्रुत गतिमा सञ्चालन होस्, अब गडबड नहोस्। अब सबै कार्यकर्ताहरूको नि आफ्नो आफ्नो किसिमको चाहना छ, तलदेखि माथिसम्म, ग्रासरुट लेभलदेखि माथिसम्मका क्रियाशील सदस्य प्रतिनिधिहरू, महाधिवेशन प्रतिनिधिहरू, महासमिति सदस्यहरू र त्यस्तै अब केन्द्रीय स्तरका पनि सम्पूर्ण आदरणीय नेताहरूलाई पनि हामी आदर गर्छौँ। उहाँहरूलाई सम्मानित ठाउँमा राखेर अहिलेको नयाँ पिँढीले अब यो पार्टीलाई हाँक्नुपर्छ भन्ने हामी।
तपाईँको नाम के हो?
मेरो नाम गीता अमात्य, म चाहिँ नुवाकोटबाट।
यो विशेष महाधिवेशनले नीति र नेतृत्व दुईटै परिवर्तन गर्ने भनेको छ, तपाईँहरू गर्न तयार हुनुहुन्छ?
हामी यो नीति, यो जुन यो विशेष महाधिवेशनबाट चाहिँ यो जुन हामीले यो पुरै परिवर्तनै गर्नुपर्छ भनेर चाहिँ हामी अहिले यो खडा भएका छौँ। किनभने हामीले भदौको जुन यो जेनजी आन्दोलनपछि युवाहरूले के चाहेको छ देशमा, होइन, युवा पुस्ताले के आवश्यकता महसुस गरेको छ भन्ने कुरालाई जुन एउटा पार्टीले मनन गर्नुपर्छ भन्ने मान्यताका साथ हामी चाहिँ यो परिवर्तन हुनुपर्छ। जुन एउटा चाहिँ युवा पुस्तालाई चाहिँ नीति तथा कार्यक्रम ल्याएर चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मूल्य र मान्यता रहेको छ।
नेतृत्वमा चाहिँ तपाईँ कसलाई ल्याउन चाहनुहुन्छ, कसलाई देख्न चाहनु भएको छ, तपाईँको चाहना के छ भन्नुहोस् त?
अब हामी अहिले 65% चाहिँ महाधिवेशन महासमितिहरू यहाँ जम्मा भएका छौँ। योबाट चाहिँ हामीले के देखिरहेको छ, युवा पुस्ताको हातमा चाहिँ अब नेतृत्व जानुपर्छ। यो नै व्यक्ति भन्दा पनि हामीले अहिले यो नेतृत्व चाहिँ गगन थापा र विश्वप्रकाश देखिरहँदै गर्दाखेरि त्यो स्टेजमा हामीले धेरै युवा साथीहरू, युवा चाहिँ नेताहरू देखिरहेका छौँ। उहाँहरूले चाहिँ छलफल गरेर चाहिँ युवा नेतृत्व लिएर आउनु हुनेछ भन्ने मलाई लागेको छ। जसले यो नेतृत्व गरिरहेको छ त्यो नेतृत्वबाट नै केही नेतृत्वदायी भूमिका खेलेर चाहिँ कोही एक व्यक्तिलाई चाहिँ चुन्नेछ भन्ने हामीलाई लागेको छ।
एक व्यक्ति भन्नाले सभापतिमा चाहिँ कसलाई चुन्ने तपाईँको चाहना छ?
मैले त्यही भने अब हाम्रो 65% माग भनेको अहिले चाहिँ गगन थापा रहेको छ। तर पनि गगन थापाको हिजोको जुन एउटा भाषणबाट हामीले बुझ्यौँ कि म होइन, मभन्दा पनि अझ सक्षम व्यक्ति छ भने तपाईँहरू ल्याउनुहोस् भनिरहनु भएको छ भने पक्कै पनि यो महाधिवेशनको यो बन्द सत्रले चाहिँ केही न केही चाहिँ नयाँ नयाँ व्यक्ति चाहिँ लिएर आउँछ कि भन्ने हाम्रो मान्यता पनि रहेको छ।
तपाईँ महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, तपाईँहरूले चाहिँ महासमिति सदस्य पनि हुनुहुन्छ, तपाईँहरूले गगन थापाभन्दा अझै क्यापेबल व्यक्ति देख्नु भएको छ अझै?
होइन, मैले क्यापेबल व्यक्ति भन्दा पनि गगन थापाको भनाइ अनुसार जो उहाँले भन्नुभएको छ, हाम्रो महामन्त्री दोयले भन्नुभएको छ, हामी हाम्रो नेतृत्व हामी मात्र लिन चाहँदैनौँ, हाम्रा अग्रज भएका जो व्यक्तिहरू हुनुहुन्छ, जो नेताहरू हुनुहुन्छ, जसले चाहिँ यो विशेष महाधिवेशन मानिरहनु भएको छैन, ती व्यक्तिहरूले चाहनुहुन्छ भने नि नयाँ एउटा छुट्टै चाहिँ नेतृत्व लिएर आउँ भन्ने, के अरे नेतृत्व लिएर आउँ भन्न खोजिरहनु भएको छ। होइन, म नै हो भनेर चाहिँ उहाँहरूले ठोकिरहनु भएको छैन, उहाँले भनिरहनु भएको छैन नि त, होइन। उहाँहरूले पनि अरू हामीभन्दा अग्रज व्यक्तिहरू चाहनुहुन्छ भने अझै आउनुहोस् भनेर भनिरहनु भएको अवस्था छ भने, तर हाम्रो युवा पुस्ताको भनाइ चाहिँ अहिले गगन थापा नै हाम्रो चाहिँ नेतृत्व होस् भन्ने चाहिरहेको छ।
नेतृत्व परिवर्तन हुन्छ त्यसो भए?
नेतृत्व परिवर्तन हुन्छ। यत्रो 65% चाहिँ तपाईँको महाधिवेशन महासमितिले चाहेको देशव्यापी रूपमा चाहिँ नेतृत्व चाहिरहेको बेलामा नेतृत्व परिवर्तन नहुने भने त सम्भावनै छैन। पक्कै पनि हाम्रा अग्रज नेताहरूले छलफल गरिरहनु भएको छ, होइन, पार्टीलाई एकताको सूत्रमा बाँधिरहनु भएको छ, होइन। अहिलेको नयाँ युवा पुस्ता र नेपाली जनताले के आवश्यकता महसुस गरेको छ, यदि यो नेपालमा चाहिँ नेपाली काङ्ग्रेस यदि हुँदैन भने यो अहिले यो राष्ट्र नै नहुन सक्छ भन्ने मान्यता पनि रहेको छ नि त।
हस्, धन्यवाद।
धन्यवाद।